राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथौं संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले ऊर्जाको उत्पादन र निर्यात बढ्दो रहनु देशका लागि खुसीको कुरा भएको बताएका छन्। उनले नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको बताएका छन्। उनले सरकार लगानी मैत्री वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहनुपर्ने बताएका छन्। उनले स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानी गर्ने वातावरण निर्माण गर्नु सरकारको दायित्व भएको बताएका छन्। उनले संघीयतापछि मुलुकको उन्नति र समृद्धि खोजेको उल्लेख गर्दै सरकारले ऐन कानून नीति निर्माणमा सहजीकरण गर्नुपर्ने बताएका छन्।
मलाई लाग्छ उत्पादन र निर्यात बढ्दो छ, यो हाम्रा लागि खुसीको विषय हो। नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको भन्ने पनि मलाई लाग्छ। विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो। नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरणको आवश्यकता छ। नेपाल सरकार यस्तो वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहोस् भन्ने सुझाव दिन चाहन्छु। स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानीको वातावरण निर्माण गर्नु नेपाल सरकारको दायित्व पनि हो। यसले निजी क्षेत्रको उत्साह वृद्धि भई मुलुकको समग्र अर्थतन्त्रमा योगदान पुग्नेछ। सङ्घीयतासँगै नेपाल लोकतन्त्रको उच्च अभ्याससहित राजनीतिक स्थिरतातर्फ लम्किरहेको छ। सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको छ। प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने प्रबल सम्भावना छ। नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव पनि छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय रहेको बताएका छन्। एक्सपोले सामूहिक सहकार्य र हातेमालो गर्ने अवसरको सिर्जना गर्ने बताएका छन्।